साथीहरू, यति बेला अनुले रमेशलाई बदल्न खोजेकी छिन्। रमेशले अनुको मामाको घरबाट सहनु परेका ती दुःख पीडाहरू सम्झाउँदै यति बेला अनुले तिमीले यो काम छोड्नुपर्छ र अन्य कुनै काम गर्नुपर्छ, त्यसका लागि म तिमीलाई जे पनि सहयोग गर्न तयार छु भन्दै अनुले भने रमेशलाई त्यो काम छोड्नका लागि कुरा चलाएकी हुन्छिन्। तर रमेशले भने बाउबाजेदेखि गर्दै आएको कामलाई म यसरी कसरी छाड्न सकुला र भनेर रमेशले भने त्यो कुरामा वास्ता गरेका हुँदैनन्। हो साथीहरू, यति बेला जब अनु रमेशको साथमा आएकी हुन्छिन् तब अनुले भने रमेशले गर्नु परेका ती दुःख कष्टहरू उनले देख्न सकेकी हुँदिनन्। हो साथीहरू, रमेशलाई त्यो घरमा निकै नै दुःख तनाव दिइने गरिन्छ। रमेशले घरका सबै काम गरे पनि उनले भने राम्रो तलब पाउँदैनन् र राम्रोसँग खान शुद्ध पाउँदैनन् भनेर यति बेला अनुले भने रमेशलाई सम्झाइरहेकी छिन् कि तिमीले अब यो काम छोड्नुपर्छ र अन्य कुनै काम गर्नुपर्छ भनेर अनुले भने रमेशलाई सम्झाउँदा रमेश भने यो काम छोड्दैन भनेर अनुलाई भनेका हुन्छन्। हो साथीहरू, यति बेला रमेशले पनि आफूले त्यो घरमा सहनु परेका दुःख पीडाहरू अलिअलि भए पनि महसुस गर्दै आइरहेका छन्। भलै रमेशलाई परिवर्तन हुनमा केही समय लाग्ला, तर रमेश एक न एक दिन अवश्य परिवर्तन हुने नै छन्। हो साथीहरू, यति बेला अनुले भने रमेशलाई यसै गरी नै बदल्न खोजेकी छिन्। रमेशले ती भोग्नु परेका दुःख पीडाहरू भने यति बेला अनुले हटाउन खोजेकी छिन्, तर रमेशले भने यति बेला मानेका हुँदैनन्। उता पर्वते भने आफूले हेरेको केटीले पनि पढाइको आधारमा विवाह गर्न नमानेपछि पर्वते भने निराश बनेका हुन्छन् र अब म कसै केटीसँग पनि विवाह गर्दैन भनेर भनेका हुन्छन्। हो साथीहरू, जब सृष्टि र सीता पर्वतेसँग विवाह गर्ने भनेर सृष्टिले प्रस्ताव राखेकी हुन्छिन् तब पर्वते भने अर्कै केटी हेर्नका लागि गएका हुन्छन् र त्यहाँबाट जाँदा पर्वतेले भने सृष्टिलाई कुनै प्रस्ताव दिएका हुँदैनन्। तर यति बेला पढाइको आधारमा त्यो केटीले विवाह गर्न नमानेपछि पर्वतेले भने अब कसैसँग पनि विवाह नगर्ने भनेर उनी निराश बनेका हुन्छन्। हो साथीहरू, पर्वतेले जब म सृष्टिलाई विवाह गर्छु र यो गाउँ समाजसँग लड्न चाहन्छु भनेर सृष्टिसँग विवाहको प्रस्ताव राखेका हुन्छन् तब सृष्टिले भने विवाह गर्न मानेकी हुँदिनन्। तर जब सृष्टिले पर्वतेसँग विवाह गर्न मानेकी हुन्छिन् तब पर्वतेले भने अर्कै केटी हेरेका हुन्छन्, तर त्यो केटीसँग पनि उनको विवाह नभइसकेपछि यति बेला पर्वते भने निराश बनेर अब कुनै केटीसँग पनि विवाह नगर्ने भनेर सोच बनाएका हुन्छन्। हो साथीहरू, अब आउने सीताको नयाँ भागहरूमा के साँच्चीकै अब पर्वतेको विवाह नहुने नै हो त? हो साथीहरू, अब जसरी भए पनि पर्वतेको मन परिवर्तन हुनु पर्दछ र पर्वतेले सृष्टिलाई छिटो भन्दा छिटो विवाह गर्नुपर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ।